डाँडा माथिको सहर लुक्न सक्दैन। जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट। परमेश्वरले तपाईँ र मलाई प्रशस्त गरी आशिष दिनुभएको होस् यो सुन्दर समयमा। डाँडा, तपाईँको घर वरपर कुनै डाँडा छ भने मानिसहरू त्यसमा चढ्छन् अनि माथि एकछिन बस्छन्, सबै मनोरम दृश्यहरू हेर्छ, फेरि डाँडाबाट ओर्लेर आफ्नै घरमा जान्छन्। डाँडालाई सबले देख्दछ, पहाडलाई सबैले देख्छ। ओहो, त्यो पहाडमा के भइराखेको छ सबै थाहा हुन्छ। त्यहाँ आगो लागोस् त्यो पनि थाहा हुन्छ, त्यहाँ घर बनाइयोस् त्यो पनि थाहा हुन्छ, सबै कुराहरू त्यहाँनिर देखिन्छ। यस्तै गरिकन तपाईँ र हामी पनि हौँ। हामीलाई पनि मानिसहरूले हेर्छन्, देख्छन्, याद गर्छन्। हामी जलेका पनि देख्छन्, हामी खुसी भएका पनि देख्छन्। यस कारणले हामी डाँडामाथि बसालिएको भएको कारणले हामी खुसी हुनु जरुरी छ। मत्तीको पुस्तक 5 अध्यायको 14 पदले भन्छ, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। हामी डाँडामाथि बसालिएको सहर हौँ, लुक्न सक्दैनौँ हामी, किनभने हामी संसारको ज्योति हौ। ज्योति भन्नु नै जब बल्छ तब सुरु हुन्छ, बलेकै छैन भने त्यो ज्योति नै होइन। यसकारण तपाईँ र मेरो जीवनबाट त्यो उज्यालो प्रकाश अरूमा छरिनुपर्छ। आज हामी यही डाँडामाथि बसालिएको बस्तीको विषयमा हामी हेरौँ। डाँडामा हामी बसालिएका छौँ को इसाईहरू, त्यसैले अरूले हामीलाई हरेक कुराहरूमा देख्दछ। पुरानो करारमा धेरै आशिषका कुराहरू डाँडामाथिबाट आए। सियोन डाँडाबाट आशिष आएको छ भनेर दाउदले धेरै पटक आफ्नो भजनमा भनेका छन्। अब्राहमले मोरियाको पहाडमा परमप्रभुले जुटाउनुहुन्छ भनेर आफ्नो छोराको साटा त्यहाँ भेडा जुटाइएको थियो, थुमा जुटाइएको थियो। मोसाले सिनै पर्वत, सिनै भन्ने डाँडामा 10 आज्ञा प्राप्त गरेका थिए। डाँडामा धेरै आशिष पछि पुरानै जीवन शैलीमा फर्किन्छन्। त्यस्तो नहोस्। हामी डाँडामा बसालिएका सहर हौँ। हामी तल झरे जस्तै हामी अनुभव गरे तापनि मानिसले हामीप्रति याद गरिराखेका हुन्छन्, आशा गरिराखेका छन्। हाम्रो डाँडाभन्दा अर्को डाँडा माथि छैन। यदि आत्मिकतामा हेर्ने हो भने हाम्रो डाँडाभन्दा अर्को डाँडा माथि छैन, जहाँ बादलले या कुहिरोले छेक्छ। कतिपय समयमा हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आएर हामी सोच्छौँ, अब बादलले ढाक्यो, कुहिरोले ढाक्यो हाम्रो जीवनलाई, घामै लागेन। होइन, लाग्छ एक दिन, तर डाँडामा चाहिँ बस्नुहोस्। समस्या आउँछ, तर समस्याको समाधान पनि हुन्छ। डाँडामा बस्नुहोस्। डाँडामा बस्नुहोस् भन्नुको तात्पर्य परमेश्वरको वचनमा रहनुहोस्, परमेश्वरको वचनमा जिउनुहोस्। किनभने एक दिन कुहिरो लाग्ला, दुई दिन कुहिरो लाग्ला, तीन दिन त अवश्य कुहिरो निस्किन्छ। कुहिरोबाट हामी छुटकारा पाउँछौँ। हामी परमप्रभुमा भरोसा गर्छौँ। एउटा उदाहरण दिन चाहन्छु। जनताको आवश्यकता राजाले पुरा गर्छ र उही राजा तपाईँको मित्र हुनुहुन्छ। जनताको आवश्यकता राजाले पुरा गर्छ, तर राजाहरूको राजा त तपाईँ र मेरो मित्र हुनुहुन्छ। यसकारणले तपाईँ र म यी दिनहरूमा, यो समयहरूमा धेरै चिन्तित हुनु जरुरी छैन।
उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ। तर आज कतिजना प्रभुका जनहरू संसारतिर फर्किराखेका छन्, डाँडामा बसेर तल ओर्लिराखेका छन्। फर्किनुहोस्, डाँडामै तपाईँको बस्ती हो, प्रभुमै तपाईँको बस्ती हो। किनभने हामीलाई संसार होइन, संसारलाई हाम्रो आवश्यकता छ। फेरि पनि भन्दैछु, हामीलाई संसार होइन, संसारलाई हाम्रो आवश्यकता छ। हाम्रो आशा संसारमा होइन, संसारले हामीमाथि आशा राख्दछन्। हरेक थोकहरूमा, हरेक चिजहरूमा। इजरायलीहरूले साउलमाथि भरोसा गर्थे, साउलले दाउदमाथि भरोसा गरे, दाउदले परम प्रभुमाथि भरोसा गरे। यसकारण गोलियात रूपी राक्षसलाई एकै ढुङ्गाले मार्न सके, घुइँयत्रोले हानेर मार्न सके। गोलियात धेरै फुर्ती लगाइराखेको थियो। गोलियातमा ठुलो घमण्ड थियो। इजरायलमा त्यस्ता मान्छे छन् जो मसँग लड्न सक्छ। दाउदले भन्दै थिए, त त भाला र बल्छेडा लिएर आउँछस्, तर म त, दाउदले भन्छ, तर म त परम प्रभुको नाउँमा आउँदछु। अनि घुइँ यत्रो घुमाएर सुई यहाँ हान्दाखेरि त गोलियात गम रङ्गै ढलेको छ। गोलियात रूपी समस्याहरू तपाईँको ढल्नेछ। पुरानो करारमा अर्को एउटा ठाउँमा पनि त्यस्तै भएको घटना हामी पाउँछौँ। एरियोको ठुलो पर्खाल हुन्छ, एरियो जित्नु पर्ने हो, एरियोको सहर जित्नु पर्ने हो, तर पर्खालले गर्दा भित्र पस्ने अवस्था छैन। अनि परम प्रभुमा भरोसा राखिकन प्रभुका जनहरूले त्यो एरियोको पर्खाललाई घुम्नसम्म घुमे। घुमिसकेपछि अन्तिममा ठुलो स्वरले बाजा बजाए, तुरै बजाए, विजयको तुरै बजाए र एरियोको पर्खाल गर्ल्याम गुर्लुम ढले र उनीहरूले विजय प्राप्त गरे। यसबाट हामी के बुझ्छौँ? यसबाट हामी यो बुझ्छौँ कि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, तर हामी डाँडामा त हुनु पर्यो नि, भरोसामा त हुनु पर्यो नि। यहाँ यरीहोको पर्खाल वरिपरि प्रभुका जनहरू धेरै घुमेका थिए अनि अन्तिममा यरीहोको पर्खाल भत्किएको थियो। पर्खाल भत्किने बेलामा, विजय हुने बेलामा तपाईँ त्यहाँ मौजुद हुनु पर्यो, त्यहाँ उपस्थित हुनु पर्यो। यसकारण मेरो प्रियहरू, तपाईँका समस्याका पर्खालहरू डाँडामाथि बसालिएको बस्तीमा पनि त्यहाँनिर पर्खाल छ भने त्यो पर्खाल एक दिन ढल्छ र तपाईँ र मेरो विश्वासले हामीले ढाल्नुपर्छ। अनि आज हामी यो डाँडामाथि बसालिएका बस्ती हौँ भनेर आफैलाई भन्छौँ भने आफैमा एउटा उदाहरण भएर जिउनुपर्छ। हामीलाई परमेश्वरले हेरिराख्नु भएको छ। हामी देखिने देखावटी क्रिस्चियन होइन, तर हामीमा ख्रिस्ट देखिनुपर्छ। फेरि पनि भन्दैछु, हामीमा देखिने होइन अथवा हामी क्रिस्चियन देखिने होइन, बाहिरी देखावट होइन, तर हामीमा प्रभु येशू ख्रिस्ट देखिनुपर्छ। आज मानिसहरूले पैसालाई बहुमूल्य ठान्छन्, तर पैसालाई बहुमूल्य मानिसले बनायो र मानिसलाई बहुमूल्य प्रभुले बनाउनु भयो। फेरि पनि म भन्छु, पैसालाई बहुमूल्य मानिसले बनायो र मानिसलाई बहुमूल्य प्रभुले बनाउनु भयो। यसकारण बहुमूल्य के हो त्यसको पछि लाग्नुहोस्, कन्फ्युज नहुनुहोस्। होइन के हुँदैछ कन्फ्युज नहुनुहोस्।
तर कन्फिडेन्ट हुनुहोस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। डाँडामाथि बसालिएको सहर कहिले लुक्न सक्दैन। प्रभुले धेरै आशिष दिउन्। जय मसीह। God bless all of you.